नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म मेनका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
गरी 13औं वर्षमा प्रवेश, सत्य तथ्य समाचार सम्प्रेषणमा अडिग रहने प्रतिबद्धता।
देशभर लगातार भारी वर्षा, जताततै पहिरो र डुबान, बेग्ला बेग्लै स्थानमा भएका घटनामा 14 जनाको मृत्यु, करोडौंको क्षति।
बालबालिकाको उपचार गर्ने कान्ति अस्पताल आफै बिरामी, जनशक्ति अभाव, पुराना उपकरणले प्रभावकारी काम गरेनन्।
अफगानिस्तानको नानगहार प्रान्तमा तालिबानी आक्रमण, तालिबानी कमान्डरको घरमा भएको आक्रमणमा धेरै क्षति भएको अनुमान।
र कोपा 11मा सहभागी उत्कृष्ट 11 खेलाडी छनौट, ब्राजिलबाट मात्रै 5 खेलाडी उत्कृष्ट, मेस्सी 11 जनामा अटेनन्। समाचार अब विस्तारमा। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानलको नारासहित 2064 सालमा स्थापना भएको सगरमाथा टेलिभिजन आजदेखि 13औं वर्षमा प्रवेश गरेको छ। 12औं वार्षिक उत्सवको अवसरमा टेलिभिजनले गरेको विशेष समारोहमा सभामुख कृष्णबहादुर महराले शुभकामना दिँदै पत्रकारिता अब जनताको मिसनमा अघि बढ्नुपर्ने बताए। अमृतराज काफ्लेको रिपोर्ट।
2064 साल असार 27 गतेदेखि प्रसारण आरम्भ गरेको सगरमाथा टेलिभिजनले समाचारको शिखर नेपालको गौरव भन्ने उद्घोषका साथ नेपालको पहिलो न्युज च्यानलका रूपमा स्थापना भएको थियो। 2064 सालमा स्थापना भएको टेलिभिजनले शुक्रबार 12औं वार्षिकोत्सव कार्यक्रमको आयोजना गरेको हो। सभामुख कृष्णबहादुर महराले उद्घाटन गरेको वार्षिकोत्सव समारोहमा समाजका उल्लेखनीय योगदान गरेका अतिथिहरूको समेत उपस्थिति थियो। कार्यक्रममा सभामुख महराले टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्नुभयो। उहाँले सगरमाथा टेलिभिजन अब जनताको मिसन बनेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
त्यतिखेर मिसन र प्रोफेसनको ठुलो एउटा लडाइँ अहिले पनि छ। हामीले यही बिन्दुबाट चाहिँ सुरुवात गऱ्यौँ भने धेरै अगाडि जान सक्छौँ। म यो कुरा विशेष आज यो सन्दर्भमा यहाँहरूलाई राख्न चाहन्छु। मैले धेरै कुरा भन्नु छैन, म यति कुरा राख्न चाहन्छु कि यहाँहरू सबै एकपटक देश र जनताको मिसनमा सफलतापूर्वक अगाडि बढोस् र यो सगरमाथा टेलिभिजन 12 वर्ष पुरा गरेको छ। कठिन पिरियड हो यो, 12 वर्ष पार गरिसकेकोले एउटा राष्ट्रिय च्यानलका रूपमा यसले आफूलाई सक्षम साबित गर्न सफल होस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
कार्यक्रममा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले सगरमाथा टेलिभिजन सत्य तथ्य समाचारमा दृढ रहेको बताउँदै आगामी दिनमा पनि विचलित नभई समाचार सम्प्रेषण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राज्यको लागि सगरमाथा टेलिभिजन जहिले पनि अत्यन्तै चनाखो छ। राष्ट्रिय हितको लागि अत्यन्तै परिपक्व गतिशीलता अगाडि सगरमाथा टेलिभिजन अगाडि बढेको छ र यस सगरमाथा टेलिभिजनले अन्याय अत्याचार र कुनै किसिमको देशलाई हानि नोक्सान पुर्याउने, समाजमा अन्याय अत्याचारहरू फैलाउने, समाजका कुदृश्य कुराहरूलाई चाहिँ जहिले पनि चिरफार गर्दै राष्ट्रको गतिको लागि।
कार्यक्रममा समाचार सल्लाहकार जीवराम भण्डारीले जनचासोका विषयलाई प्राथमिकतामा राखी जनतामा जिम्मेवार सञ्चार माध्यमका रूपमा टेलिभिजनले काम गर्ने बताउनुभयो। हरेक वर्ष असार 27 गतेलाई स्थापना दिवसका रूपमा मनाउने सगरमाथाले आगामी दिनमा प्रविधिको विस्तार अनुसार आफूलाई परिवर्तन गर्ने प्रयास समेत गर्ने तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
आवाजविहीनको आवाज मार्फत सरकारको खबरदारी गर्ने लक्ष्यका साथ देशको तेस्रो आँखाका रूपमा स्थापना भएको सगरमाथा टेलिभिजन आजदेखि 13औं वर्षमा प्रवेश गरेको छ। मुलुकमा राजनैतिक संक्रमण अन्त्य भई लोकतान्त्रिक गणतन्त्रमा जाने तयारी भइरहेको समयमा स्थापना भएको सगरमाथा टेलिभिजन प्राप्त उपलब्धिको रक्षाका लागि जिम्मेवार भएर खबरदारी गरिरहेको छ भने आम नागरिकका दबाइएका आवाजलाई पनि उजागर गरेर सरकारलाई झकझक्याइरहेको छ। हामी स्थापनाको 13 वर्ष पुग्दा के के गर्यौं त? अमृतराज काफ्लेको रिपोर्ट।
त्यसबेला लोकतान्त्रिक गणतन्त्रका लागि तत्कालीन 7 राजनैतिक दल र नेकपा माओवादीको संयुक्त रूपमा चलेको आन्दोलनले 62-63 सालको दोस्रो जनआन्दोलनको रूप लिएको थियो र अधिकार प्राप्तिको आन्दोलनले निकास पाउँदै थियो। अर्थात् नेपालमा 240 वर्ष राजतन्त्रको विरुद्धमा भइरहेको आन्दोलनसँगै जनताका प्रतिनिधि आफैले नेपालको संविधान बनाउने बाटो खुलेको बेला थियो र राजनैतिक संक्रमण अन्त्य भई लोकतान्त्रिक गणतन्त्रमा जाने तयारी भइरहेको बेला नेपालमा समाचारमूलक टेलिभिजन तपाईको तेस्रो आँखाको नारासहित नेपाली संचार जगतमा आफ्नो विशिष्ट स्थान बनाउने उद्देश्यसहित उदय भएको थियो। जति बेला सगरमाथा टेलिभिजन नयाँ जोश र उद्देश्यको साथ उदायो, त्यति बेला नेपालमा एउटा पनि 24 घण्टा समाचार प्रसारण गर्ने च्यानल नै थिएनन्। एउटा विशिष्ट लक्ष्य, प्रष्ट विचार र उद्देश्यसहित नेपाली संचार जगतमा सगरमाथा टेलिभिजन उदायो र आफ्नो विशिष्ट छाप र प्रभाव छाड्न सफल भयो। सगरमाथा टेलिभिजनले स्थापनाको 12 वर्ष पूरा गरेको छ। 12 वर्ष यात्राका क्रममा टेलिभिजनले अनेकन उतार चढावको सामना समेत गरेको छ। हुन त एउटा व्यक्तिको लागि 12 वर्ष खास ठूलो समय होइन र संचार संस्थाको लागि त झन हुँदै होइन। तैपनि यस टेलिभिजनले राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापनाको बेलाको चरम राजनीतिक संकटको सामना गर्नुपर्दाको बेला होस् वा संविधान निर्माणको प्रारम्भिक दिनको रस्साकसी वा अधिकार प्राप्तिको लागि भएका आन्दोलन नै किन नहुन्, हरेक मोड र घुम्तीमा सगरमाथा टेलिभिजन सती साल झैं दह्रो भएर उभियो। नेपालमा 62-63 सालको दोस्रो जनआन्दोलन सफल भएर नेपालमा कायम रहेको 2 शतकभन्दा बढी लामो राजतन्त्रको अवसान भयो। त्यससँगै तत्कालीन व्यवस्था समेत ढल्यो। परिणामस्वरूप संविधान बनाउनका लागि संविधान सभाको पहिलो निर्वाचन सम्पन्न भयो, जुन निर्वाचनपछि संविधान निर्माणका लागि संविधान सभाको समेत गठन भएको थियो। संविधान सभाको चुनावका बेला मात्र होइन, संविधान निर्माणका लागि समेत सगरमाथा टेलिभिजनले संविधान सभासँग सम्बन्धित समाचारहरूको महत्व पहिचान गरी कार्यक्रम 601 सञ्चालन गरेको थियो। त्यसबाहेक संविधान सभा बैठकको हरेक दिनको समाचार संकलनका लागि सगरमाथा टेलिभिजन अहोरात्र खटिरह्यो, जुन विषयलाई टेलिभिजनले आफ्नो जिम्मेवारी समेत सम्झियो। तर विडम्बना हाम्रो मात्र होइन, आम नागरिकको अपेक्षा विपरीत नेपालको राजनैतिक इतिहासमा पहिलो पटक गठन भएको संविधान सभाले संविधान जारी गर्न सकेन। फलत पटक पटक मिति थप्दै 4 वर्षसम्म कायम रहेको संविधान सभा नै विघटन हुन पुग्यो। तर जनताको चाहना अनुसार संविधान सभाबाट संविधान बनाउने संकल्पमा हामी हरेक दिन आफ्नो स्थानबाट जिम्मेवारी निर्वाह गर्ने क्रममा कहीँ चुकेनौँ, कहीँ झुकेनौँ। तत्कालीन 4 राजनैतिक दलको सहमतिमा प्रधान न्यायाधीश खेलराज रेग्मीको नेतृत्वमा गैर राजनैतिक व्यक्तिहरू सम्मिलित चुनावी सरकार गठन भयो। त्यस सरकारले दोस्रो पटक हुने संविधान सभाको चुनावको मिति घोषणा गर्यो। 2070 साल मङ्सिरमा हुने दोस्रो संविधान सभाको चुनावलाई सफल बनाउन हाम्रो सबै तागत चुनावको वातावरण मात्रै बनाउने होइन, चुनावमा जनतालाई मतदान गर्ने सहज वातावरण निर्माणका लागि आफ्नो स्थानबाट जे गर्नुपर्ने थियो त्यो गर्यो। चुनाव भएको 2 वर्षपछि 2072 साल असोज 3 गते नेपालको इतिहासमै पहिलो पटक जनताका प्रतिनिधिले तयार पारेको संविधान जारी भयो। संविधान सभाका हरेक महत्वपूर्ण बैठक र बहसको प्रत्यक्ष प्रसारण मात्रै होइन, हाम्रो समाचारको पहिलो रोजाइमा जनताको चाहना अनुसार संविधान सभाले गर्ने र गरिरहेका काम बन्यो। यतिसम्म कि मध्यरातसम्म पनि हामी जागराम बस्यौं समाचार संकलनका लागि। संविधान जारी हुने दिन अर्थात् 72 साल असोज 3 गते अघि र पछि समेत हामी देशका सबै भागको जनताको खबर हाम्रो प्राथमिकतामा पर्यो। हिमाल, पहाड र तराईका सबै क्षेत्रको समाचार बिना कुनै भेदभाव संकलन गर्यौं र प्रसारण पनि गर्यौं। संविधान सभाले संविधान जारी गर्दा मधेसका विभिन्न जिल्लाहरूमा विरोध सुरु भयो, जुन विरोध यतिसम्म पुग्यो कि संविधान सभाले जारी गरेको संविधान नै संशोधन गर्नुपर्ने भन्दै आवाज उठिरहेका बेला हामीले समेत तराई मधेसका जनताको आवाजका विषयमा समाचार लेखिरह्यौं। काठमाडौँबाट सञ्चालित राष्ट्रिय स्तरका टेलिभिजन च्यानलहरू मधेसमा बन्द गर्ने अभियान तत्कालीन राजनीतिक दलले आन्दोलनकै रूपमा सुरु गरे पनि सगरमाथा टेलिभिजन भने निर्बाध रूपमा प्रसारण भइरह्यो, जसको कारण समाचारमा निष्पक्षता हो भन्ने हाम्रो ठम्याइ छ। आन्दोलन उग्र बन्दै जाँदा नाकाहरू बन्द गरेर तत्कालीन मधेसी दलले सुरु गरेको आन्दोलनले नेपाली अर्थतन्त्र थिलथिलो बनेको समाचार समेत हामीले प्राथमिकतामा पार्यौं। राजनैतिक आन्दोलन चुलीमा रहेको बेलामा 2072 साल वैशाख 12 गते नेपालमा गएको महाविनाशकारी भूकम्पले देशका 31 जिल्लामा ठूलो विपत्ति ल्यायो। नाकाबन्दीले थिलथिलो भएको अर्थतन्त्र भूकम्पको कारण झन रसातलमा पुग्यो। भूकम्पले कतिसम्म असर पार्यो भने अहिले पनि यो कथा बनेर हरेक नागरिक संवाद हुने गर्दछ। यस्तो विपत्तिको बेलामा सारा दुःख र पीर एकातिर पोको पारेर हामी कर्मथलोमा लम्किरह्यौं मातृभूमिको सेवाका लागि।
त्यति बेला सूचना लिन र तत्काल प्रसारण गर्नु नै ठूलो कुरा थियो र यसले राज्यलाई पक्कै ठूलो सहयोग पुगेको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसबाहेक बर्खाको समयमा हुने बाढी पहिरो, हावाहुरी लगायतका प्राकृतिक विपत्तिको खबर पनि हाम्रो पहिलो रोजाइमा पर्यो। त्यसलाई प्रसारण गरेर सरकारलाई जिम्मेवार बनाउने प्रयत्न गरिरह्यौं। संविधान सभाले संविधान जारी गरेपछि भएको संघीय संसदको मात्रै होइन, प्रदेश र स्थानीय तहको चुनावमा समेत हामीले उल्लेखनीय भूमिका खेलेका छौं। चुनावमा देशैभर विध्वंसात्मक गतिविधि भए पनि जनतालाई चुनावप्रति आकर्षण गरी संविधानले परिकल्पना गरेको गणतन्त्र र संघीयता कार्यान्वयनका लागि चुनाव हुनुपर्छ र यसमा जनताले भाग लिनुपर्छ भन्ने हाम्रो मूल ध्येय थियो र यसमा डटिरह्यौं। त्यसको समेत परिणाम चुनाव सम्पन्न भयो, सरकार गठन भयो। अहिले 2/3 बहुमत प्राप्त सरकार देशमा छ, तर पनि आम नागरिकको चाहना अनुसार सरकारले आफ्नो काम गर्न नसकेको अवस्थामा सरकारलाई जनताप्रति जिम्मेवार बनाउन हाम्रो भूमिका हिजोको दिनमा भन्दा बढी प्रभावकारी बनाउने ध्याउनमा लागेका छौँ। अबको पत्रकारिता भनेको तथ्यमा आधारित हुनुपर्छ। यसको लागि हामी तयार भएर बसेका छौँ र हामी जिम्मेवारी र दायित्व सहितको पत्रकारिता गरिरहेका छौँ, गरिरहनेछौँ।
आम सञ्चार माध्यम समाजको आँखा हो। आम सञ्चार माध्यमले सत्य, तथ्य, सूचना तथा सन्दर्भ सामग्री सम्प्रेषण गर्न सक्नुपर्छ। राज्यले त्यस्तो सन्तुलित र निष्पक्ष सूचना प्राप्त गर्ने नागरिकको अधिकार कुण्ठित गर्न खोजेमा त्यहीँबाट त्यस्तो सरकारको विघटन सुरु हुन्छ। यही परिवेशलाई बुझेर जनताका आवाज उठाउने र सरकारलाई खबरदारी गर्ने गरी देश निर्माण हाम्रो अभियान हो भन्ने लक्ष्यका साथ सगरमाथा टेलिभिजन अनवरत रूपमा तपाईसँगै छ। एक रिपोर्ट।
2064 साल असार 27 गते बुधबार समाचारको शिखर नेपालको गौरव भन्ने नारासहित स्थापित नेपालको पहिलो समाचारमूलक च्यानल सगरमाथा टेलिभिजनले नेपाली टेलिभिजन प्रसारणको इतिहासमा एउटा नयाँ अध्याय थपेको दिन, जुन दिनदेखि हामीलाई नेपाली समाजको तेस्रो आँखा बन्ने प्रतिबद्धताले आजसम्म निरन्तर डोर्याइराखेको छ। प्रसारण यात्राको यो 12 वर्षीय अनुभवले हामीलाई समाजको तेस्रो आँखा बन्न अभिप्रेरित गरिराखेको छ, जुन प्रतिबद्धता र अठोटबाट हामी कति पनि विचलित भएका छैनौँ।
सिन्धुपाल्चोकको यो एउटा परिवारको व्यथा हामीले देखायौँ। एउटा परिवारमा 8 जना हुनुहुन्थ्यो, त्यसमध्ये 3 जनाको मृत्यु भयो, 5 जना घाइते हुनुभएको छ र अहिले घाइतेको सकुशल उद्धार गर्न सुरक्षाकर्मी सफल भएको छ। हामी तपाईँलाई यी दृश्य देखाइरहेछौँ जुन देख्न सक्नुहुन्छ घाइतेको बच्चा जहाँ भूकम्पले किचेर यस्तो भएको छ अनुहार। उनीहरूले 4 दिनसम्म उपचार पाउन सकेका थिएनन्, बल्ल आज उनीहरूलाई काठमाडौँतर्फ लाने काम भइरहेको छ। हामी तपाईँलाई सिन्धुपाल्चोकका यी घटना निरन्तर रूपमा देखाइरहेका छौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ गजेन्द्र बस्नेत, सिन्धुपाल्चोक।
2064 सालसम्म नेपालमा समाचार मात्रै बजाएर टेलिभिजन च्यानल चलाउन सकिन्छ भन्ने अहम प्रश्न उठ्थ्यो, तर त्यसलाई हामीले जस्तोसुकै चुनौती र जोखिम मोलेरै भए पनि यो अवधिमा सम्भव बनाएका छौँ। समाचारमूलक सन्दर्भ सामग्री आम दर्शक तथा विज्ञापनदाताको पहिलो रोजाइमा छ भन्ने सत्य हामीले स्थापित गरेका छौँ। सरकारी टेलिभिजन च्यानलले स्थापित गरेको सबैभन्दा माथि तत्कालीन राजा महाराजाको समाचार, त्यसपछि रानी अनि युवराज एवं क्रमले जदौ प्रभुको समाचार हाल्ने त्यो परम्परा तोडेर नागरिकको समाचारलाई प्राथमिकता दिने नयाँ धार हामीले स्थापित गरेका छौँ। नेपाल टेलिभिजनले 23 वर्ष यता निरन्तर स्थापित गरिराखेको समाचारको यो मर्यादाक्रम तोड्नु आफैमा चुनौतीपूर्ण थियो।
बजारमा छ्यापछ्याप्ती पाइने विषादीयुक्त तरकारी तथा फलफूलको विकल्पमा सहरी क्षेत्रमा कौशीमा खेती गर्ने लहर सुरु भएको छ। काठमाडौँ उपत्यकाको घना आबादी क्षेत्रमा घरको छत तथा कौशीमा व्यवस्थित रूपमा तरकारी लगाउनेहरू कौशीकै उत्पादनबाट गुजारा चलाइरहेका छन्।
सार्वजनिक प्रसारण संस्थाका रूपमा हामीले प्रसारण यात्रा सँगसँगै भाषण शैलीका समाचार र सानातिना गोष्ठी र सभाका समाचारलाई महत्त्व दिने नीति निरन्तर निरुत्साहित गरिराखेका छौँ। यो समाचारको गुणस्तर विकासका लागि पहिलो अनिवार्य शर्त मानिने हाम्रो सम्पादकीय स्वतन्त्रताको परिणाम हो। आम सञ्चार माध्यम जनताप्रति उत्तरदायी हुनैपर्छ र सामाजिक उत्तरदायित्वबाट सञ्चार माध्यम पन्छिन मिल्दैन। यसैलाई मूल मन्त्र बनाएर सगरमाथा टेलिभिजनले आम दर्शकलाई सार्वभौम जनताका रूपमा आत्मसात गरिआएको छ। जनताको आवाज निष्पक्ष रूपमा प्रसारण गर्दै हामीले विगत 12 वर्ष यता आवाजविहीनहरूको आवाज बोल्ने सुनिश्चितता बोकिराखेका छौँ।
जनताप्रति उत्तरदायी सार्वजनिक टेलिभिजनको सान्दर्भिकता पुष्टि गर्न हामी राजनीतिक आस्थाभन्दा माथि छौँ। उपलब्ध बजार, जनशक्ति र प्रविधिका हिसाबले नेपालमा टेलिभिजनको स्थापना आफैमा चुनौतीपूर्ण विषय थियो, जुन वास्तविकतासँग जुझ्दै हामीले यो बीचमा सरकारी स्तरबाट सञ्चालित टेलिभिजनको एक छत्र राज चिर्दै त्यो जोखिम उठाएका छौँ। नेपालमा लोकतन्त्र आएपछि द्रुत गतिमा आम सञ्चार माध्यमको विकास भइराखेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अहिलेको तथ्याङ्क हेर्दा नेपालमा अहिले कुल 116वटा टेलिभिजनहरू दर्ता भएका छन्। तीमध्ये करिब 1/4 च्यानल विभिन्न माध्यमबाट अहिले पनि चालु अवस्थामा छन्। मुलुकको सामाजिक, आर्थिक, राजनीतिक र शैक्षिक लगायतका सूचक अनुसार सङ्ख्यात्मक रूपमा प्रसारण संस्था बढे पनि भू उपग्रह मार्फत आफ्नो प्रसारण पहुँचलाई बढावा दिनेको सङ्ख्या अत्यन्तै थोरै छ। त्यसमा पनि सगरमाथा टेलिभिजन त्यही सूचीमा रहेको मुलुकको पहिलो समाचार च्यानल हो। प्रजातन्त्र पुनर्स्थापनापछि सरकारले अँगालेको खुल्ला प्रसारण नीतिकै परिणाम अहिले पनि नेपालमा टेलिभिजनको विकासमा सङ्ख्यात्मक वृद्धि भइराखेको छ। यसले हाम्रो यात्रालाई अरू जिम्मेवार र प्रतिस्पर्धी बनाइदिएको छ। यो अवस्थामा प्रविधिको विकास क्रमलाई हेरेर जनतालाई फरक स्वाद दिन प्रसारण पहुँच र गुणस्तर वृद्धिका निम्ति पत्रकारिताको सिद्धान्त, दर्शक तथा शुभेच्छुकको सद्भाव, विज्ञापनदाताको प्रतिबद्ध सहयोग र प्रजातान्त्रिक खुल्ला समाजको मर्मको सम्मान गर्न सगरमाथा टेलिभिजन परिवार सदैव दृढ सङ्कल्पित छ। 12 वर्षको अवधिमा हामीले टेलिभिजनको असीमित प्रभावलाई अत्यन्तै नजिकबाट अनुभव गरेका छौँ। दर्शकलाई आकर्षित गर्नैका लागि सामान्य विषयलाई अतिरञ्जित गर्ने, छिटो सूचना दिने नाममा अपरिपक्व सूचना प्रवाह गर्ने होडमा हामी कहिल्यै उत्रिएका छैनौँ। नेपालमा 2041 सालमा VHS प्रविधिबाट उत्पादन सुरु भएको टेलिभिजन प्रसारण यात्रा अहिले युम्याटिक, बेटाक्याम SP, Betacam SX, DV cam र डिजिटल प्रविधि हुँदै अहिले SD प्रविधिबाट HD प्रविधिमा रूपान्तरण भइराखेका छन्। मुलुक सङ्घीय संरचनामा गएपछि तल्लो तहसम्मका गतिविधिलाई राष्ट्रिय प्रसारणमा जोड्न प्रदेश प्रदेशमा ब्युरो तथा साधन स्रोत सम्पन्न जनशक्ति व्यवस्थापन पनि भइराखेको छ। प्रसारण यात्राको आजसम्मको यो अनुभवमा उभिएर हामीले पनि यो घडीमा प्राविधिक गुणस्तरमा ठूलो फड्को मार्ने जमर्को गरेका छौँ। पूर्णतः HD उपकरण र त्यहाँबाट उच्च गुणस्तरका कार्यक्रम र समाचारको प्रस्तुति अबको हाम्रो लक्ष्य रहेको छ, जसबाट प्रविधिको रूपान्तरणसँगै नेपाली जनताको चाहना र आवश्यकता अनुरूपका विविधतापूर्ण नेपाली समाजका विविध संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्ने कार्यक्रम सृजनात्मक रूपमा हामी निरन्तर पस्किराख्ने प्रण गर्दछौँ। नेपालीको सभ्यता, संस्कृति, पुरातत्व, कला, भाषा, साहित्य, लोकसङ्गीत, पूर्वाधार, प्राकृतिक स्रोत, पर्यटन लगायतका विषयमा निरन्तर राष्ट्रिय भावधारमा हामी बगिराख्नेछौँ। कमी कमजोरीलाई सच्याएर वास्तविक राष्ट्रिय प्रसारकका रूपमा स्थापित हुने सगरमाथा टेलिभिजनको आजको प्रण हो।
कृषि मन्त्री चक्रपाणी खनालले कालीमाटी तरकारी बजार अन्तर्गत रहेको केन्द्रीय कृषि प्रयोगशालाको निरीक्षण गर्नुभएको छ। आज बिहानै प्रयोगशाला पुग्नुभएका कृषि तथा पशुपक्षी मन्त्री खनालले केन्द्रीय ल्याबमा 169 र अन्यत्र दुई समूहका विषादी परीक्षण हुने जानकारी दिनुभयो। अर्गानोफस्फेट र कार्बामेट समूहको विषादी सबै प्रयोगशालामा परीक्षण हुने भन्दै त्यसले तरकारीमा प्रयोग हुने विषादीको करिब 33% हिस्सा ओगट्ने मन्त्री खनालले बताउनुभयो। उहाँले नेपाल आउने प्रत्येक तरकारीको विषादी परीक्षण गर्ने 2 असारको निर्णयपछि पनि सरकारले प्रत्येक गाडीबाट नमुना निकालेर परीक्षण गर्न थालेको नभई फाइटो सर्टिफिकेट खोजेको समेत जानकारी दिनुभयो।
अहिले जुन नयाँ विषादीहरूको प्रयोग भयो ती सबैलाई चाहिँ चेक जाँच गर्दैनन्, त्यसकारण त्यो गर्न पर्यो भने काठमाडौँ ल्याउनुपर्छ भनेर भनेको मात्रै होइन। 16 गतेको हाम्रो समिति बसेर यो सबै भइसकेपछि निर्णय गरेर लिखित पठाएको छ। लिखित पठाएका छौँ नि हामी त, हामीले बोल्ने मात्रै कुरा होइन, यो यसै बोलिदिने मात्रै कुरा हो र, यो त वैज्ञानिक कुरा हो, मानव स्वास्थ्यको कुरा हो, हाम्रो प्रयोग भइरहेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरा हो। त्यसकारण मलाई के लाग्छ भने अहिले जुन रूपमा भयावह स्थिति खडा गरिएको छ, एउटा त्यो होइन। दोस्रो कुरो चाहिँ सबै प्रकारका विषादी टेस्ट गर्ने हाम्रो केन्द्रीय ल्याब काठमाडौँमा छ।
प्रयोगशाला निरीक्षणका क्रममा मन्त्री खनालले विषादी प्रकरणमा भारतीय दूतावासले पठाएको पत्र आफूले नै प्रधानमन्त्रीलाई देखाएको समेत दावी गर्नुभयो। मन्त्री खनालले भारतीय पत्रबारे प्रधानमन्त्रीलाई जानकारी नगराएको पाएपछि आफूले नै देखाएको बताउनु भएको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले विषादी प्रकरणलाई लिएर सरकारको आलोचना नगर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई चेतावनी दिनुभएको छ। मन्त्री यादवले भारतबाट आयातित तरकारी तथा फलफूलको विषादी परीक्षण गर्ने आँट गरेको सरकारलाई कंग्रेसले त्यत्तिकै आलोचना गरेको भन्दै आपत्ति पनि जनाउनुभयो। कंग्रेसले आफूले कति न जनतालाई अर्गानिक खुवाएको जस्तो पारामा सरकारलाई आलोचना गरेको मन्त्री यादवको भनाइ छ। आज नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा गरेको एक कार्यक्रममा मन्त्री यादवले यथार्थमा आधारित भएर सरकारको आलोचना गर्न पनि प्रमुख प्रतिपक्षी दल कंग्रेसलाई सचेत गराउनुभयो।
जबसम्म भ्रष्टाचारप्रति नियन्त्रण हुँदैन, अङ्कुश लाग्दैन, तबसम्म कसैले म सुशासन दिन्छु भने हुँदैन क्या। गफ मात्रै भाषण छाट्न सजिलो छ हेर्नुहोस्। त्यसले चाहिँ हाम्रो बानी कस्तो भने त्यो फेरि कुनै व्यक्ति विशेषको दोष होइन, यी मिडियाकाहरूलाई हामी गाली गर्छौँ कि भन्छ, हामी गाली गर्छौँ नि, जे मन लाग्छ त्यही लेखिदिन्छ भनेर भन्छौँ नि त। बिचराहरूको ट्रेनिङ त्यही भएको र त्यो ट्रेनिङ हामीले दिएका छौँ कि भने।
मन्त्री यादवले व्यापारीहरूलाई पनि वस्तुको मूल्य जथाभावी नबढाउन आग्रह गर्नुभयो। उहाँले उत्पादन वृद्धिमा जोड दिएर व्यापार गर्न पनि निजी क्षेत्रका व्यवसायीहरूको ध्यान आकर्षण गराउनुभयो। सरकार निजी क्षेत्रसँग मिलेर अघि बढ्न तयार रहेको पनि मन्त्री यादवले स्पष्ट पार्नुभयो। मन्त्री यादवले मुलुकमा उत्पादन वृद्धिका लागि पुँजीको अभाव नभएको दावी समेत गर्नुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आजबाट सुरु भएको छ। नेपाली कंग्रेसको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा पार्टीको नियमावलीमा केन्द्रित भएर छलफल भइरहेको हो। बैठकमा विविध सहित 14वटा एजेन्डा तय गरिएको छ। बैठकको सुरुमा भने नियमावलीमाथि छलफल केन्द्रित भएको छ। बैठकमा नेताहरूले भातृ संगठनहरूलाई नियन्त्रण हुने गरी नियमावलीमा प्रावधान राखिएकोमा आपत्ति जनाएका छन्। भातृ संस्थाहरूलाई स्वतन्त्र ढंगले काम गर्न दिने गरी नियमावली संशोधन गर्न पार्टी नेतृत्वलाई सुझाव दिएको पनि केन्द्रीय सदस्य पौडेलले जानकारी दिनुभयो। त्यसैगरी पार्टी अनुशासनको कुरा गर्दा आलोचना गर्न पाउने व्यवस्था राख्नुपर्नेमा पनि नेताहरूको जोड छ। बैठकमा पार्टीको लेबी, पार्टीको सदस्यता नवीकरण तथा वितरण, पार्टीको राष्ट्रिय जागरण अभियानको पहिलो चरणको कार्यक्रमको समीक्षा, केन्द्रीय अनुसन्धान अनुशासन समिति, नीति तथा प्रतिष्ठान समितिको कार्य प्रगति विवरण सहित देशका समसामयिक सामयिक परिस्थितिका बारेमा पनि छलफल हुने नेपाली कंग्रेसले जनाएको छ। यसअघि बोलाइएको केन्द्रीय कार्य समितिको बैठकमा पार्टी सभापति शेरबहादुर देउवा तथा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला बीच एजेन्डामा सहमति नभएका कारण स्थगित गरिएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि देशभर लगातार भारी वर्षा, जताततै पहिरो र डुबान, बेग्ला बेग्लै स्थानमा भएका घटनामा 14 जनाको मृत्यु, करोडौंको क्षति। डिभिजन वन कार्यालय सुर्खेतका वन अधिकृत अख्तियारबाट पक्राउ, काठ छुट पूर्जाको म्याद थप्न सेवाग्राहीसँग 4 लाख रुपैयाँ घुस लिएको अभियोग। र बालबालिकाको उपचार गर्ने कान्ति बाल अस्पताल आफै बिरामी, जनशक्ति अभाव, पुराना उपक्रमले प्रभावकारी काम गरेनन्। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मनसुन सक्रिय भएसँगै देशभर भीषण वर्षा तथा बाढी पहिरोको समस्या सुरु भएको छ। आज यो समाचार तयार पार्दासम्म बेग्ला बेग्लै घटनामा 14 जनाको ज्यान गएको छ। बाढी पहिरोले करोडौंको धनमाल समेत नष्ट भएको छ। एक रिपोर्ट।
तीन दिनदेखिको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी, पहिरो र डुबानको समस्या सुरु भएको छ। लगातारको झरीपछिको पहिरोले अधिकांश मुख्य राजमार्गमा सवारी आवागमन अवरुद्ध बनाएको छ। मौसम विभागले अझै केही दिन मुसलधारे पानी पर्ने सम्भावना रहेकाले सचेत रहन आग्रह गरेको छ। गृह मन्त्रालयले शुक्रबार अपराह्न सार्वजनिक गरेको तथ्याङ्क अनुसार वर्षा तथा बाढीका कारण देशका विभिन्न ठाउँमा 11 जनाको मृत्यु भएको जनाइए पनि ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। काठमाडौँको मूलपानीमा घरको पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ। यस्तै काभ्रे र भोजपुरमा 2-2 जनाको ज्यान गएको छ। रौतहट, रामेछाप र ललितपुरमा 1-1 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकमा भोटेकोशीको बाढीमा परेका एकजनाको शव भेटिएको छ भने 2 जना अझै बेपत्ता छन्। सिन्धुपाल्चोकको मिसा क्षेत्रमा निरन्तर रूपमा बाढी पहिरोको प्रलय दोहोरिरहेको छ। असार 21 गतेदेखि सुरु भएको भोटेकोशीको विपत्ति शुक्रबार पनि कायमै रह्यो। अविरल वर्षासँगै स्थानीय हाइड्रो पावरमा कार्यरत 2 जना बेपत्ता भएका छन्। भोटेकोशीको बाढीले निरन्तर रूपमा मानवीय, सडक, निजी आवास, हाइड्रो पावर लगायतमा क्षति पुर्याइरहेको छ। भोटेकोशीमा बेपत्ता मध्ये हाइड्रो पावरमा कार्यरत इलेक्ट्रिसियन राम अवतार चौधरीको शव भेटिए पनि कम्पनीका साइट इन्चार्ज यादव प्रसाद काफले बेपत्ता छन्। यस्तै जुगल गाउँपालिका 2 घट्टे खोला स्थित लघु ऊर्जा जलविद्युत परियोजना निरीक्षणका लागि खटिएका इन्जिनियर मुक्ति शिवाकोटी अझै बेपत्ता छन्। यस्तै वर्षाका कारण काभ्रेको बनेपा नगरपालिका 3 चुनातालमा भूकम्पले क्षति पुर्याएको एक घर भत्किँदा 2 जनाको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। थप 2 जना पुरिएको आशंकामा प्रहरी तथा स्थानीयले खोजी जारी राखेका छन्। त्यसैगरी खोलाले बगाउँदा भिरबाट लडेर मकवानपुरको थाहा नगरपालिकाका 14 वर्षीय सन्तमाया बलामी र 27 वर्षीय उमेश यादवको ज्यान गएको छ। यता रामेछापमा एउटा गोठ भत्किँदा एक वृद्धको मृत्यु भएको छ भने एक महिला घाइते भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। त्यसैगरी रौतहटको लाल बकैया खोलामा मोटरसाइकल सहित खोलामा डुब्दा एक व्यक्तिको मृत्यु भएको छ। त्यसैगरी भोजपुरमा पानीको भेल घरभित्र पस्दा भत्किएको पर्खालले लागेर एक बालक सहित 2 जनाको मृत्यु भएको छ। ललितपुरको माल्टा बगुवामा घरमाथिको ढिस्को भत्किएर घर पुरिँदा एक बालकको मृत्यु भएको छ। सिन्धुलीको फिक्कल गाउँपालिकामा एक महिलाको ज्यान गएको छ। गृह मन्त्रालयले यो अवधिमा देशका विभिन्न ठाउँमा अहिलेसम्म 5 जना बेपत्ता भएको जनाएको छ। स्थानीय रतुवा खोलाले बाँध भत्काएर बस्ती प्रवेश गरेपछि गौरादह नगरपालिका वडा नम्बर 5 र 6 का स्थानीय विस्थापित समेत भएका छन्। त्यस्तै सुनसरीमा टेङ्ग्रा खोला थुनिएपछि इटहरी, दुहबी, तरहरा लगायतका क्षेत्र पनि डुबानमा छन्। म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमालपारीको पर्यटकीय जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसोमको सडक यात्रा सकसपूर्ण बनेको छ। दिनहुँ पहिरो खसेर सडक अवरुद्ध हुँदा पर्यटक, स्थानीयवासी र तीर्थयात्रीहरू बाटोमै अलपत्र पर्न थालेका छन्। त्यस्तै सप्तकोशी नदीमा यो वर्षकै उच्च पानी मापन गरिएको छ। शुक्रबार बिहान 6 बजेको मापन अनुसार कोशी नदीमा 1,74,720 क्युसेक प्रति सेकेन्ड पानी कोशी ब्यारेज भएर बगेको सप्तकोशी कन्ट्रोल रुमले जनाएको छ। पानीको मात्रा बढेपछि सप्तकोशी नदीका 56 ढोका मध्ये 22वटा ढोका खुल्ला गरिएको छ। लगातार वर्षाका कारण पाँचथर, महोत्तरी, सुनसरी, सर्लाही, रौतहट, विराटनगर, धरान, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, गोरखा लगायतका पहाडी तथा तराईका अधिकांश जिल्लाको जनजीवन प्रभावित बनेको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको साथमा वीरेन्द्र जैरू र रूपेश कुमार यादव, काठमाडौँ।
मनसुन सुरु भएसँगै मुलुकका विभिन्न स्थानमा बाढी पहिरोजन्य विपदको जोखिम बढेको छ। वर्षेनी नेपालमा बाढी पहिरो तथा दैवी प्रकोपका कारण जनधनको क्षति बढिरहेको छ। सरकारले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि ऐन तर्जुमा गरेको 2 वर्ष पुग्न लागे पनि ऐन अनुसार विपद व्यवस्थापन प्राधिकरण गठन हुन सकेको छैन। सन्तोष विकी थापाको रिपोर्ट।
नेपाल बाढी पहिरोजन्य विपद जोखिमका दृष्टिले 30औं, भूकम्पीय जोखिमका दृष्टिले 11औं, बहुप्रकोपीय विपद जोखिमका दृष्टिले 20औं र जलवायु परिवर्तनजन्य विपद जोखिमका हिसाबले चौथो स्थानमा पर्दछ। यी सबै विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि सरकारले सरकारवालाको दबावमा ऐन बनाएको समेत 20 महिना बितेको छ। तर ऐन अनुसार सरकारले विपद व्यवस्थापन प्राधिकरण गठन गरेको छैन। तर मनसुन सुरु भएसँगै विभिन्न स्थानमा बाढी पहिरोजन्य विपद सुरु भएपछि प्राधिकरणको औचित्य झनै बढेको छ। विपत्तिमा हुने क्षति र प्रभावितको पुनर्स्थापना तथा मृतकका परिवारलाई राहत व्यवस्था गर्न प्राधिकरणको भूमिका महत्त्वपूर्ण हुन्छ। तर सरकारले प्राधिकरण गठन गर्न सकेको छैन, जबकि प्राधिकरण गठनका लागि स्पष्ट कानुनी व्यवस्था तथा पर्याप्त बजेटको व्यवस्था छ।
नपुगे केही पनि छैन। संविधानदेखि लिएर कानुन, ऐन, नियम, नीति, कार्यनीति सबै कुरा छ। 20 महिना अगाडि ऐन बन्ने, तर ऐनले एउटा परिकल्पना गरेको शक्तिशाली एउटा चाहिँ प्राधिकरण छ। त्यो प्राधिकरण बनेको भएदेखि चाहिँ आज धेरै कुराहरू एउटा कोर्स लिइसकेका हुन्थ्यो धेरै कुराहरूले। आज त्यो गर्न नसक्नुको पछाडि जम्मा जम्मी एउटै कारण छ, त्यो सरकारको गैर जिम्मेवारीपन, सरकारको मिचाहा खालको कुरा, सरकारको हेलचक्राइको चरम पराकाष्ठा। बाढी आउने, बाढीले मान्छे बगाउने कुरा उसको प्राथमिकतामा परेन।
विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा 550 करोड रकम विनियोजन गरेको छ, जसलाई एकीकृत रूपमा खर्च गर्ने निकाय प्राधिकरण भने गठन भएको छैन। विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका क्षेत्रमा केही उपलब्धि भए पनि एकीकृत प्रणाली परिचालनमा समस्या भएको अधिकारीहरू बताउँछन्। प्राधिकरण गठन हुन नसक्दा तल्लो तहसम्म विपद जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ र पुनर्निर्माणको काम प्रभावकारी हुन सकेको छैन।
विपद व्यवस्थापन सम्बन्धी नयाँ ऐन आएको छ। यसले पुरानो संरचनाहरूलाई परिवर्तन गरेर नयाँ केही व्यवस्थाहरू पनि गरेको छ। अहिले केन्द्रदेखि स्थानीय तहसम्म विपद व्यवस्थापनका विभिन्न संरचनाहरू खडा गरेर कामहरू भइरहेको छ। विपद व्यवस्थापन प्राधिकरण पनि ऐनमा भएको व्यवस्था हो र त्यो छिटै कार्यान्वयन हुन्छ।
प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले विपद जोखिम व्यवस्थापन सम्बन्धी कार्यलाई एकरूपता दिन र सम्बन्धित निकायहरूबीच समन्वयात्मक भूमिका निर्वाह गर्न यथाशीघ्र प्राधिकरण गठन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ।
विपद जोखिम व्यवस्थापन सम्बन्धी कार्यमा एकरूपता ल्याउन र पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ र पुनर्निर्माण कार्यमा सम्बन्धित निकायहरूबीच समन्वयात्मक भूमिका निर्वाह गर्न र विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी कार्यान्वयन एवं सञ्चालन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यथाशीघ्र गठन गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन।
अहिलेसम्म 2039 सालमा बनेको राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन अनुसार विपद व्यवस्थापन सम्बन्धी काम हुँदै आएको छ। गृह मन्त्रालयले वर्षेनी प्रकाशन गर्ने विपद जोखिम प्रतिवेदन अनुसार विभिन्न विपदका कारण वर्षेनी 1000 जनाको मृत्यु हुने गरेको छ, जसका कारण 6,40,000 मानिस प्रभावित हुने गरेका छन्। विशेष गरी मनसुन सुरु भएपछि यो देशव्यापी समस्या बन्ने गरेको छ, जसको न्यूनीकरण र पीडितलाई राहतसहित पुनर्स्थापना गर्नु राज्यको संवैधानिक दायित्व हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्राकृतिक विपत्तिका बेला क्षति न्यूनीकरण गर्न राज्यले के गर्नुपर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जनताले पनि आफ्नो काम राम्ररी गर्यो भने सरकारकोलाई सबै थोपेर भएन, गभर्मेन्टलाई नै सबै उ गरेर भएन, तर सरकारले अहिले परिसकेपछि चाहिँ के राहत दिने हो, के गर्ने हो, त्यो चाहिँ अलिकति सोच्नुपर्छ, गर्नुपर्छ। तर त्योभन्दा पूर्वाधार नै अलिकति पहिल्यै गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
को तर्फबाट जनतामा सचेतना अभियान चलाउनुपर्छ, जनतालाई सजग सचेत बनाउनुपर्छ। त्यो भयो भने प्रारम्भिक रूपमै धेरै यो क्षति न्यूनीकरण गर्न सकिन्छ। यदि भइहाल्यो भने पनि राज्यको विशेष निकाय हुन्छ, त्यो मार्फत जनतालाई सेवा सुविधा संरक्षण गरिनुपर्छ।
अनि हाम्रो देशमा चाहिँ होइन सालैपछि चाहिँ यो समस्या आइरहन्छ। त्यसले गर्दाखेरि अब उहाँले त होइन त्यो नीति त अपनाउनु पर्यो नि। बाढी पहिरो जानुभन्दा अगाडि त आफूले सोच्नु पर्यो, पूर्व तयारी गरेर राख्नु पर्यो होइन। त्यो चाहिँ गरिँदैन। अब बाढी पहिरो त आउने भइ नै सक्यो, लगातार 8-10 दिन भइसक्यो होइन। अब डुबाना परिसकेपछि उही राहत लिएर जाने फेरि। यो कुरोको लागि त पहिले सचेत हुनु पर्यो सरकार होइन।
सरकारले अब यो न्यूनीकरण गर्नुको लागि अब पहिले नै सूचना जानकारी गराउनु पर्यो, जनताहरूलाई अवेरनेस दिनु पर्यो, चेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो।
बर्खाको सिजनमा धेरै जनताले चाहिँ सर्वसाधारण जनताले चाहिँ क्षति बेहोर्नु परेको छ र व्यवस्थित यो सरकारले चाहिँ एउटा व्यवस्थित तरिकाले बस्ती बसाएर, जस्तै तपाईँले यो काठमाडौँमा देख्नु भएको छ।
आफै सचेत हुनुपर्छ। त्यसपछि सरकारको तौरबाट दीर्घकालीन योजनाहरू ल्याएर जनतालाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर भन्ने कुरो भयो भने सदैवको लागि हुन्छ।
यस जनबोलीका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय सुर्खेतका वन अधिकृत भक्तबहादुर लामालाई 4 लाख रुपियाँ घुससहित पक्राउ गरेको छ। आयोगको सुर्खेत कार्यालयले आज डिभिजन प्रमुख लामालाई सेवाग्राहीसँग घुस लिँदै गर्दा उनकै कार्यकक्षबाट पक्राउ गरेको हो। काटछुट पूर्जाको म्याद थप गराइदिने बहानामा सेवाग्राहीसँग घुस लिँदै गर्दा पक्राउ गरिएको आयोगको सुर्खेत कार्यालयका सूचना अधिकारी मेघनाथ सापकोटाले जानकारी दिनुभयो। आज असाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशी। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि राजधानीको बुढा नीलकण्ठ लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लाग्यो। आजका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म विशेष पूजा गरिन्छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा शुक्रबार मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। असाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने भएकाले आजका दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि अफगानिस्तानको नानगाहार प्रान्तमा तालिबानी आक्रमण, तालिबानी कमान्डरको घरमा भएको आक्रमणमा धेरै क्षति भएको अनुमान। र कोपा 11मा सहभागी उत्कृष्ट 11 खेलाडी छनौट, ब्राजिलबाट मात्रै 5 खेलाडी उत्कृष्ट, मेसी 11 जनामा अटेनन्।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
संसदको अर्थ समितिमा सांसदहरूले एनआईसीलाई कायम राख्नुपर्ने बताएका छन्। समितिको आज बसेको बैठकमा सांसदहरूले विश्वका विभिन्न देशले कायम राखेकाले एनआईसी हटाउन नहुने बताएका हुन्। बैठकमा सांसद डाक्टर बाबुराम भट्टराईले एनआईसीलाई कायम राख्नुपर्ने बताउनुभयो। उहाँले आधारभूत समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपाल जस्तो पहाडै पहाडको देशमा हवाई सेवा नै उपयुक्त हुने भएकाले नेपाल वायु सेवा निगम रहनुपर्ने बताउनुभयो। विश्व बैंकले नेपालको सार्वजनिक क्षेत्रको वित्तीय संघीयता व्यवस्थापनका लागि करिब 10 अर्ब अनुदान सहायता उपलब्ध गराउने भएको छ। राजस्व सचिव लालशंकर घिमिरे र विश्व बैंकका नेपाल प्रतिनिधि फारिस एच हडाजेर भोस बीच नेपालको वित्तीय संघीयता व्यवस्थापन हुने गरी आवश्यक नीति बनाउन 10 अर्ब अनुदान सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच हस्ताक्षर गरिएको सो समझदारी पत्रमा सार्वजनिक क्षेत्रको वित्तीय संघीयताको व्यवस्थापनका लागि सो अनुदान सहायता खर्च गरिने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै राजस्व सचिव घिमिरेले विश्व बैंकले नेपालको सार्वजनिक क्षेत्रको वित्तीय संघीयता कार्यान्वयनका लागि सो सहायता उपलब्ध गराएको जानकारी दिनुभयो। कार्यक्रममा विश्व बैंकका नेपाल प्रतिनिधि फारिसले नेपालको वित्तीय संघीयताको उचित व्यवस्थापनका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। विश्व बैंकले यसअघि पनि नेपालको वित्तीय संघीयताको संरचना निर्माणका लागि करिब 20 अर्ब अनुदान सहायता उपलब्ध गराएको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सगरमाथा टेलिभिजन 12 वर्ष पुरा गरी 13औं वर्षमा प्रवेश, सत्य तथ्य समाचार सम्प्रेषणमा अडिग रहने प्रतिबद्धता।
देशभर लगातार भारी वर्षा, जताततै पहिरो र डुबान, बेग्ला बेग्लै स्थानमा भएका घटनामा 14 जनाको मृत्यु, करोडौंको क्षति।
बालबालिकाको उपचार गर्ने कान्ति अस्पताल आफै बिरामी, जनशक्ति अभाव, पुराना उपकरणले प्रभावकारी काम गरेनन्।
अफगानिस्तानको नानगहार प्रान्तमा तालिबानी आक्रमण, तालिबानी कमान्डरको घरमा भएको आक्रमणमा धेरै क्षति भएको अनुमान।
र कोपा 11मा सहभागी उत्कृष्ट 11 खेलाडी छनौट, ब्राजिलबाट मात्रै 5 खेलाडी उत्कृष्ट, मेसी 11 जनामा अटेनन्।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।